सदस्य र कर्मचारी बीच सम्बन्ध बिग्रिएको छ, के कारणले किस्तामा समस्या सिर्जना भएको छ र कर्मचारीको धेरैभन्दा धेरै उत्पादकत्व केमा खर्च भइरहेछ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र छलफल गरेर निष्कर्ष निकाल्दा चाहिँ कर्जा विश्लेषणमा कमजोरी, सदस्य छनौटमा कमजोरी र त्यसपछि कर्जा सदुपयोगितामा चाहिँ कमजोरी भएको कारण र दुरुपयोग भएको कारणले गर्दाखेरि यस्तो समस्या आएको भन्ने एउटा निष्कर्ष निकालेपछि समूह डिभाइड गरेर एउटा एक्सर्साइज गरेको थियौँ र समूह नम्बर 1लाई परेको छ सदस्य छनौट प्रक्रियाको कमजोरी। सदस्य छनौटमा के के कुरा चाहिँ कमजोरी हुँदाखेरि चाहिँ हाम्रा गलत सदस्यहरू इन्ट्री पाउने रहेछन् भन्ने विषयमा चाहिँ समूह नम्बर 1बाट चाहिँ आफ्नो प्रस्तुति दिनुहुनको लागि हाम्रो भुवन भट्ट भाइलाई चाहिँ म विनम्र अनुरोध गर्दछु। भाइ ल दिनुहोस् ल मजाले।
सबैलाई नमस्कार, मेरो नाम भुवन भट्ट, देश कर्माटोलबाट। आज हाम्रो टपिक रहेको छ सदस्य छनौट प्रक्रियाको कमजोरी। सम्पूर्ण ब्याङ्कको आम्दानी भनेको सदस्यहरूको लगानीबाट सही सदस्य छनौट भएपछि मात्रै नाफा आर्जन गर्ने हुन्छ। र त्यसमा पनि अब कस्तो सदस्यहरू राम्रो हुन्छ त भन्ने कुरामा हामीले पढेका छौँ। एक नम्बर लेखेका छौँ सदस्यको स्थायी तथा अस्थायी वासस्थानको पहिचान नगर्नु। सदस्यहरू विभिन्न जिल्ला ठाउँहरूबाट आएका हुन्छन्, काठमाडौँमा हरेक धेरै क्षेत्रबाट आएका हुन्छन्। उनीहरूलाई उनीहरूको स्थायी वासस्थान र अस्थायी वासस्थानको जानकारी भएन भने भोलि आज हामी त्यहाँ पसलमा जान्छौँ, भोलि पसल विश्लेषण गर्छौँ, त्यो कर्जा लगानी पश्चात त्यहाँ हुँदैन। तर उनीहरूले अब स्थायी वासस्थान, उहाँको स्थायी ठेगाना, अस्थायी ठेगानाका सम्पूर्ण बारेमा जानकारी यदि हामीले पहिला नै गरेका छौँ भने उनीहरूलाई पछि केही समस्या आयो भने पनि हामीले समाधान गर्न सक्छौँ। त्यही भएर पहिला सदस्यको स्थायी र अस्थायी वासस्थानको बारेमा सम्पूर्ण जानकारी पाउनु जरुरी हुन्छ। सेकेन्डमा स्थानीय स्वयंसेविका तथा आमा समूहलाई समूहमा आबद्ध नगराउनु। अब अहिले धेरै संस्थाहरू छन्, तपाईँको लघुवित्तहरू धेरै छन्, तिनीहरूमा अब सबै जसो महिला दिदीबहिनी चाहिँ सबै समूहमा आबद्ध हुन्छन्। उनीहरूलाई चाहिँ उनीहरूको राम्रोसँग विश्लेषण गर्नु। अब आमा समूहहरू हुन्छन्, स्वयंसेविकाहरू हुन्छन्, स्वयंसेविका पनि हरेक समूहमा आबद्ध हुन्छन्। तर उनीहरूको अरू संस्थाहरूबाट पनि हामीले कस्तो त्यसको कस्तो छ त रेकर्ड त्योहरू हेर्ने है। आमा समूहले खास गरी प्रत्यक्ष अरू अरू सदस्यबाट आएको ग्राहकलाई भन्दा पनि आफूले प्रत्यक्ष भेटेर उसको बारेमा विश्लेषण गरेर मात्रै।
सर एकचोटि है, यसमा चाहिँ मैले थपेँ। यसमा चाहिँ के भन्न खोजिएको भन्दाखेरि महिला स्वयंसेविका भनेको एउटा ठाउँमा चाहिँ प्रत्येक व्यक्तिलाई होइन उनीहरूले निहालेका हुन्छन्, प्रत्येक व्यक्तिलाई भेटेका हुन्छन् होइन, र उनीहरूले चाहिँ एउटा स्वयंसेविका भनेको असल चरित्रका पनि हुन्छन्। उनीहरूले चाहिँ होइन ब्याङ्कको तुलनामा सोच्दाखेरि चाहिँ पोजिटिभ सोच्छन्, ब्याङ्कलाई चाहिँ भोलि अप्ठ्यारो पर्छ भने त्यस्ता ग्राहक यस्ता छन् भनेर होइन कर्मचारीहरूलाई पनि स्पष्ट चाहिँ सही सूचना चाहिँ उनीहरूले प्रदान गर्ने भएको कारणले गर्दाखेरि नै स्वयंसेविकाहरूलाई चाहिँ प्रमुख रूपमा चाहिँ हामीले आबद्ध गराउन सक्यो भने राम्रो हुन्छ भन्ने सोचिन्छ। त्यो कारणले गर्दाखेरि।